मैले पहिला गरेका 74 सालमा जितिसकेपछि जुन प्रतिबद्धता गरेका थिए ती काम 14वटा मध्ये 13वटा पुरा भइसकेपछि त्यसपछि यहाँ स्थानीय जनताको वा मेरो निर्वाचन क्षेत्रका मतदाताको इच्छा नै के थियो भने तपाईँ बोलेको काम पुरा गर्ने र देख्ने गरी जनतासँग एक साक्षात्कार हुने, जितेर पनि जनतासँग एकाकार हुने भएकोले सबभन्दा बढी त जनताकै माग छ, म आउनुपर्छ भनेर है। दोस्रो कुरा भने यसपालि हामी 58 जना विगतमा जितेका प्रदेश सभासदमध्ये हामी 17 जना मात्रै दोहोऱ्याएका थिएँ। त्यस दोहोऱ्याएको कारण नै हामीले प्रदेशको नेतृत्वदायी भूमिका खेल्नको लागि हामी दोहोरेको हो। त्यसकारण त्यसको लागि मेरो समग्र प्रदेशको विकासलाई मेरो उम्मेदवारी हो। साथै तेस्रो भनेको हाम्रो 2072 सालको संविधानले दिएको अधिकार अनुरूप प्रत्येक प्रदेशलाई 3वटा भाषाको कामकाजी भाषा गर्न मिल्ने भएकोले जस अनुसार बागमती प्रदेशमा नेपाल भाषा र तामाङ भाषाको कामकाजी भाषा गर्ने काम बाँकी भएकोले त्यसको लागि मेरो उम्मेदवार हो। चौथो भनेको हनुमान ढोका यो क्षेत्र भनेको विशेष रूपमा काठमाडौँ, नेपालको राजधानी काठमाडौँ, काठमाडौँ राजधानी यो मेरो निर्वाचन क्षेत्र हो। यो सम्पदै सम्पदै भरिभरिको विश्व सम्पदा सूची भएकोले यो हनुमान ढोकालाई विस्तृत परियोजना मास्टर प्लान लगाएर एउटा व्यवस्थित प्लान बनाउने योजना थियो, त्यसको लागि मेरो हो। चौथो भनेको नेवा देदबुले ल्याएको नेवा देदबुको बागमती प्रदेश र विशेष प्रदेशले उपत्यका प्रदेशले ल्याएको 13 बुँदा जुन साझा मुद्दा थियो ती मुद्दा पुरा गर्नलाई मेरो उम्मेदवारी हो। र अर्को भनेको हाम्रो यो क्षेत्र भनेको दुईवटा विश्व सम्पदा सूची बिचमा रहेको 19वटा छ। त्यो 19वटाको बेटर विकास र उन्नतिलाई मेरो उम्मेदवारी हो। अहिले पनि मैले 16वटा नयाँ बुँदा सारेका थिएँ हैन। ती प्रतिबद्धता मैले विशेष मेरो एउटा बुलेटिन किताब पनि निकालेर मैले चाहेका छन्। यसमा मैले यो किताबमा मैले आफ्नो प्रतिबद्धता विशेष रूपमा निकालेका थिएँ। ती प्रतिबद्धता पनि म पुरा गर्नको लागि यसपालिको उम्मेदवार बन्नेछु र यदि म जितेको खण्डमा त्यो सबै प्रतिबद्धता पुरा गर्ने म लाग्छु। केही दलहरूमा त्यस्ता कुराहरू महसुस भएका छन्। अहिले नै गठबन्धन सरकारले जुन 19 महिनामा बिना केही काम सरकार चलेको अवस्था छ हैन, त्यही अनुसार हामीले 2014 सालको निर्वाचन जितेपछि केपी ओली सरकारको जुन रूपमा काम देखियो हैन, यो काठमाडौँ मेरो निर्वाचन क्षेत्रमा हेर्ने हो भने त पनि धेरै काम भएको छ। काठमाडौँको समग्र हेर्ने हो भने रानीपोखरी बनेको छ, धरहरा बनेको छ, दरबार स्क्वायर बनेको छ, मेरै अध्यक्षतामा काष्ठमण्डप बनेको छ हैन। काष्ठमण्डपको सवालमा जाने हो भने त 2072 सालको भूकम्पले भट्केपछि यो हनुमान ढोका क्षेत्रमा सबै सम्पदा भट्केको थियो। अहिले सबै पुनर्जागरण भइसकेको छ। काष्ठमण्डप हकमा मेरो अध्यक्षतामा काष्ठमण्डप पुनर्निर्माण सम्पन्न भयो। करिब बन्न सक्दैन भन्ने अवस्थामा रहेको काष्ठमण्डप हाम्रो टिमले व्यवस्थित रूपमा कार्ययोजनासहित काम गर्दाखेरि त्यो सफल भयो। भन्दाखेरि अर्को पार्टीको हकमा त्यो हुनसक्छ होला, तर हामी नेकपा एमालेको हकमा चाहिँ त्यो छैन। जनता चाहिँ हामीसँग एकदम खुसी र सन्तुष्ट भएको हामीले पाएको छौँ। पहिला पहिला हामीले एमाले पनि घोषणापत्र निकाल्दा कस्तो हुन्छ भने हामी 15 वर्षमा यो गर्छौँ, 20 वर्षमा यो गर्छौँ भनेर यस्ता यस्ता घोषणापत्र निकाल्दाखेरि जनता के भने खालि आश्वासन बाँड्ने मात्रै भोट लियो भन्ने कुरामा आएको छ। त्यो कुरा हामी स्वीकार्नुपर्छ। तर त्यसकारण त्यही गुनासोलाई मध्यनजर गर्दै यसपालिको हामीले ल्याएको घोषणापत्रमा 20 ग्यारेन्टी भनेर ल्याएको छौँ। हामी 5 वर्षमा गर्छौँ, यदि गरेन भने हामी 5 वर्षमा सरकार बस्दा गएन भने त्यसबाट हामी अर्को पालि हामीलाई दण्डित गरेको हुन्छ। त्यो विश्वासका साथ त्यो अनुभव किन हामीले भन्न सक्यो भने विगतमा 3.5 वर्ष कार्यकालमा जुन रूपमा हामीले काम गरे त्यो कामको सफलतापछि हामीले त्यो विश्वास हामीसँग जागिएर हामीले यसपालि 20 ग्यारेन्टी भनेर ल्याएको छौँ। हामी सरकार गयो भने त्यो 20 ग्यारेन्टी पुरा गर्छौँ भनेर त्यो सातकाल ल्याएको छौँ हामी। अरू जस्तो हामी 30 वर्षमा यो गर्छौँ, 25 वर्षमा यो गर्छौँ भनेर त्यस्ता झुठा शब्दमा बाँधेन। 5 वर्षमा कार्यकाल हुन्छ, 5 वर्षमा यो काम गर्छौँ भनेर हामी 20 ग्यारेन्टी ल्याएको छौँ। रोजगारको सृजनाको हकमा चाहिँ तत्कालै हामीले झुटो आश्वासन दिनु हुँदैन हैन। अहिले हाम्रो पहिला जुन रूपमा औद्योगिकरण थियो, औद्योगिक थियो, त्यो अहिले सबै औद्योगिकहरू बेचेको अवस्थामा हामी औद्योगिकरण छैन, हैन। त्यसकारण हामी केपी ओलीको सरकार हुँदाखेरि हामी 7वटा प्रदेशमा 7वटा औद्योगिक जोन व्यवस्थापन गरेको थिए, हैन। ती औद्योगिकरण गर्ने क्रममा त्यसपछि हाम्रो सरकारपछि त्यो अल्पट्टो परेका छ। जबसम्म हामी व्यवस्थित औद्योगिकरण गर्न सक्दैन तबसम्म सही ढङ्गबाट रोजगारी सिर्जना गर्न सक्दैन। त्यो चाहिँ कर्पोरेट कल्चरमा त्यो ट्रेडमा चाहिँ अलिअलि सिर्जना गर्न सक्ला, तर वास्तवमा औद्योगिकरण बिना सक्दैन। त्यसकारण देशलाई औद्योगिकरण गर्नुपर्छ र औद्योगिकरण मार्फत नै रोजगार सिर्जना गर्नुपर्छ, जसले गर्दा हामी सामान आयात पनि निर्यात पनि गर्न सक्ने अवस्था हुन्छ। त्यसकारण औद्योगिकरण मार्फतै हामीले आयात सिर्जना गर्नुपर्छ। स्वास्थ्य क्षेत्रमा मेरो योजना भनेको मैले पहिला पनि मेरो क्षेत्रमा विशेष गरेर एउटा मात्रै हस्पिटल थियो, हैन। हामी टिबीको हस्पिटल छ, त्यो टिबीको हस्पिटललाई मैले पहिला पुरानो सबै बिल्डिङ अलि जीर्ण अवस्थामा त्यहाँको माग अनुसार मैले 5 कोठी नयाँ भवन बनाइदिएका छु, हैन। त्यस्तो भवन बनाएको छ भने अब ती समस्याको लागि हामी कोभिड हुँदाखेरि नेकपा एमाले सरकारले भ्याक्सिन हामीले ल्याएको हो। सबै देशमा साउथ एसियामा सेकेन्डमा हामीले एसियामै हामी दोस्रो देश हो जो भ्याक्सिन ल्याउन सफल भएको देश हो। भारत आफै उत्पादन हुने भएकोले उसले ल्याउन सक्यो। त्यसकारण कोभिडको टाइममा त हामी सरकारमा थिएन। अहिलेको हिसाब अहिलेको कोभिड हुँदा पनि यो सरकारले सिटामोल पनि मान्छे किन्न चाहे जति किन्न सक्दैन, 5 2 फाइल 3 फाइल किन्न सक्दैन, यस्तो सरकार छ। त्यसकारण हामीले हरेक रोगलाई हामी सही रोग अनुसार पहिचान गर्ने सही व्यवस्थापन गर्ने क्षमता छ यो एमालेसँग। हामी त्यो क्षमता अनुसार काम गर्न सक्छौँ भन्ने हामी विश्वास छ। मेरो क्षेत्रले सम्पदा सम्पदा भरिपूर्ण क्षेत्र हो। त्यसकारण पर्यटनलाई अब बिस्तारै शिथिल गर्नलाई हाम्रो अब चाहिँ पर्यटकहरू यो 5 वर्षमा जुन रूपमा 2072 सालले भूकम्पले भत्केको पर्यटनहरू हामी सम्पदाहरू सबै पुनर्निर्माण भइसकेको अवस्था छ। त्यसकारण मैले त्यो सम्पदा बाहेक पनि यो हाम्रो वैद्य सुहाउने रुट छ, यो सदियौँदेखि चलेको आएको छ, होइन। त्यो रुटलाई पनि मैले नयाँ ढङ्गबाट पर्यटकको मार्ग स्थापित गर्न खोजेको छु। त्यो पर्यटक सम्पदा भनेको यो हनुमान ढोकाको हकमा हाम्रो इतिहास चाहिँ जम्मा 400-500 वर्ष पुरानो हो, होइन। त्यो पर्यटक मार्ग त्यो वैद्य सुहाउने मार्गको त्यो सम्पदा भनेको हजारौँ वर्ष 1200-1300 वर्ष पुरानो हो, होइन। त्यो अवस्थाका पर्यटकीय स्थललाई सिर्जना गरेर ती स्थललाई पनि हामी पर्यटक स्थल बनाएर पर्यटक मार्ग बनाएर नयाँ नयाँ ढङ्गबाट पर्यटकलाई आकर्षक गर्ने योजना बनाएका छौँ। त्यसबाट पर्यटक पनि आकर्षक हुन्छ र पर्यटक आइसकेपछि त्यहाँ स्थानीय बासिन्दाको पनि जनजीवन चाहिँ उकास्छ जस्तो मलाई लाग्छ। राज्यले सदियौँदेखि हामीले प्लान गरेर आएको छ, होइन। पृथ्वीनारायण शाह जुन दिन शासन चल्यो त्यतिदेखि हामीले भाषालाई निरन्तर प्रहार गर्दै आएको छ। त्यत्रो सयौँ सदियौँ वर्ष प्रहार गर्दा पनि हामी जीवित भएको पाइन्छौँ, होइन। अहिले जुन शिक्षा नीतिले गर्दाखेरि अझ हामी मारमा पुगेका छौँ। त्यसकारण हामी त्यो शिक्षा नीतिलाई बढेर नयाँ संविधान दिएको अधिकारमा 12 क्लाससम्म नेपाल भाषाबाट पढ्ने अधिकार छ, होइन। त्यो अधिकार प्राप्त हुन सक्नासाथ हामीले भाषा पुनर्जागरण हुन्छ र ल अहिले बागमती प्रदेशमा नेपाल भाषाबाट नै कामकाजी पाइसकेपछि हामी नेपाल भाषाबाट सबै आफ्नो क्रियाकलाप गर्न पाउने भएपछि त्यहाँबाट नै हाम्रो शिक्षा क्षेत्र र सरकारी कामकाजमा काम गर्न पाइसकेपछि त्यो भाषा फेरि पुनर्जागरण हुन्छ जस्तो मलाई लाग्छ। मातृभाषालाई 12 क्लाससम्म पढ्ने अधिकार दिएको छ, होइन। त्यो ऐन मार्फत ल्याउनु बाँकी छ, होइन। त्यसकारण हामी गइसकेपछि त्यसलाई विशेष पहलबाट ऐन ल्याएर चाहिँ यो 12 क्लाससम्म पढ्ने व्यवस्था ऐन ल्याउने हामीले तर्फबाट छौँ। त्यस कारण त्यसको पनि मेरो एउटा प्रतिबद्धता मध्ये त्यो पनि हो मेरो एउटा। विभिन्न जात्रालाई व्यवस्थित रूपमा सञ्चालन गर्नलाई हामीले अक्षय कोष व्यवस्था गर्न सुरु गरेका छन्। जसमध्ये सबभन्दा पहिला इन्द्र जात्रालाई हामी व्यवस्थापनलाई 5 करोड रुपियाँ हामीले अक्षय कोषको व्यवस्था गरेको छौँ। जसमध्ये महानगरपालिकाको ठुलो योगदान छ, मेयर साहबको विद्यासुन्दर शाक्यको र हाम्रो इन्द्र जात्रा व्यवस्थापन साथी कमिटीका साथीहरू पनि ठुलो सहयोग छ। त्यसमा सङ्घीय सरकारबाट 1 करोड 50 लाख, महानगरपालिकाबाट 2 करोड, प्रदेश सरकारबाट 1 करोड र गुठी संस्थानबाट 50 लाख गरेर जम्मा 5 करोडको हामीले अक्षय कोष व्यवस्थापन गरेर इन्द्र जात्रालाई निर्बाध रूपमा सञ्चालन गर्ने योजना सहित ल्याएको छौँ र यो सँगै अरू अरू जात्रामा पनि हामी यसरी नै जाने योजना बनाएका छौँ।
विभिन्न क्षेत्रमा रञ्जना लिपिलाई राष्ट्रिय लिपि हो भनेर भन्दै आएको छु। त्यो भन्नुको कारण के हो भने नेपाललाई संयुक्त राष्ट्र सङ्घमा सदस्य दिँदाखेरि आवेदन दिँदाको लिपि हो। सुरुमा हामीले देवनागरी लिपिबाट निवेदन दिँदाखेरि त्यो इन्डियाले चाहिँ त्यो लिपि हाम्रो हो, हाम्रो हो, नेपाल पनि हाम्रो एउटा प्रान्त पर्छ भनेर इन्डियाले दाबी गरेपछि लिपि कुन लिपि प्रयोग गर्ने भन्दाखेरि हाम्रो राजा महेन्द्रले त्यति बेला हाम्रो रञ्जना लिपिको प्रयोग गरेर आवेदन दिएका थिए। त्यसपछि त्यो आवेदन दिइसकेपछि त्यो लिपिको आधारमा नै हामीले नेपाललाई संयुक्त राष्ट्र सङ्घको सदस्य प्राप्त भएको हो। त्यसकारण त्यो लिपि भनेको हाम्रो राष्ट्रिय लिपि हो। त्यहाँनिर मैले यसरी अभियान चलाइरहेको छु भने त्यही लिपिलाई म निर्वाचित भइसकेपछि 75-76को बजेटबाट 50 लाख रुपियाँ विनियोजित गरेर लिपि उत्थान प्रवर्धनको लागि मैले बजेट व्यवस्था गरेको थिएँ, जसले गर्दा क्याली जात्रालाई सञ्चालन गरेको थियो। अहिले जुन लिपिलाई त्यो टाइपिङ गर्न मिल्ने कोड बनाएर व्यवस्थापन गरेको थियो। अहिले जुन प्रेसमा सञ्चालन गर्न चाहिँ लिपि चाहिँ मेरो बजेटको सहयोगबाट बनेको थिएँ। आइसिटी ल्याब बनेका थिए। विभिन्न सेक्टरमा चाहिँ लिपि कक्षा सञ्चालन गरेर युवालाई जागरण गरेका थिए। ल लिपि ग भनेर सबै भएका भएका 300-400 युवालाई एक ठाउँमा राखेर हामीले लिपिलाई कसरी व्यवहारमा प्रयोग गर्न सकिन्छ भनेर छलफल गरेका थिएँ। यावत कुरालाई व्यवस्था गरेको थिएँ भने नेपाल सम्बतको हकमा नि राष्ट्रिय सम्बत भइसक्यो र यसलाई व्यवहारमा कसरी प्रयोग गर्ने भन्ने कुरामा अझ पनि छलफल हुँदाखेरि निचोड पुगेको अवस्था छैन। त्यसलाई पनि हामी जोरदारका साथ अगाडि बढाउन ल्याउनुपर्छ र त्यसकारण मैले यसपालि प्रदेश सरकारको लेटर प्याडमा मेरो त्यो प्रतिबद्धतामा पनि छ, नेपाल सम्बत र रञ्जना लिपिलाई लेटर प्याडमा पहिला प्रयोग गर्नु, पहिला सुरुवात गरौँ, त्यसपछि थप अभियान चलाउनु पर्छ भनेर यसरी योजना बनाएका छु।